हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ पानी परेको थियो, त्यसैले म भर्खर उठेर खाना बनाउन जाँदैछु। अनि म चाहिँ फटाफट किचनमा दौडेँ। नानीलाई भुइँमा राखेर फटाफट कपाल बाँधेँ। आज चाहिँ पानी परेकोले धेरै चिसो गरेको थियो, त्यसैले आगो बाल्ने भनेर आएको त सलाई नै बिर्सेर आएछु। फेरि म फटाफट दौडेर सलाई लिन गएँ। बिहानदेखि पानी परेकोले लाइन पनि गएको छ, त्यसैले अँध्यारो छ। अनि म चाहिँ भित्र गएर सलाई लिएर फटाफट दौडिएँ किचनतिर। अनि म चाहिँ फटाफट आगो बाल्न लागेँ। नानीले अङ्गुर खान्छु मम्मी भनेर भनिरहेको थियो, त्यसैले पखालेर नानीलाई अङ्गुर दिएँ। अनि म चाहिँ तरकारी केलाउनतिर लागेँ। नानी चाहिँ बसेर कम कम खाइरहेछ। अनि म चाहिँ आफ्नो काम गरिरहेको छु। तरकारी केलाइसकेपछि मैले थोरै पानी हालेर भिजाइदिएँ। म चाहिँ भात पकाउन सुरु गरेँ। एक गिलास चामल अनि पानी हालेर त्यसलाई पखालेर अनि थोरै पानी हालेर दोस्दिएँ। अनि अर्कोतिर तरकारी पकाउन सुरु गरेँ। थोरै प्याज अनि हल्दी राखेर, अघिको बिन अनि गोबी राखेर त्यसलाई पाक्नको लागि एकछिन छोडिदिएँ। एकछिन आगो ताप्न जानु पर्यो भनेर भर्खर बसिरहेको थियो आगो ताप्दै मस्त तातोमा। फेरि कुकुरको सिटी स्याहाँ पो लाग्छ बा, फेरि यसलाई बन्द गरिदिएँ। अनि तरकारी कस्तो भयो भनेर हेर्दा त पाकिसकेछ। अनि बिहानको सब्जी पनि थियो, आलु र साग, त्यसलाई पनि यसैमा मिक्स गरिदिएँ। अनि यसमा मैले थोरै पानी राखिदिएँ। हेर्नु मेरो तरकारी यस्तो भयो पाकेर, ग्यास पनि। अनि खाना बनाइसकेपछि कसको बाटो हेर्नु र भनेर नानीको बाबाले बोलाएर मैले चाहिँ खाना पस्किन थालेँ। नानीको बाबाले चाहिँ मिठो माने माने एक थाल भात सकेर फेरि अर्को पनि ले भन्नुभयो, त्यही भएर फेरि अर्को पनि एक थाल दिएँ। अनि मेरो छोरीले पनि फेरि ले भनेर माग्न आँटिन्, दिएँ। अनि मिर्ची पनि पोलेर खाने रे। अनि खोर्सानी बाबाले पोलेको चाहिँ सबैले ढाल्यो, त्यसैले ढोका खोल्ने मैले चाहिँ। नानी चाहिँ खाँचिरहेको छिन्, भकाभक भात खाइरहनु भएको छ। अनि खाना खाइसकेपछि यसो बाहिर हेरेको त बरफ पो परिरहेको छ, बिहान कपडा धोएर सुकाएको। अनि सबै बरफले भिजाइदिएछ। अनि नानीको बुवाले बोराइल, हामी चाहिँ फटाफट कपडा उठाउनतिर लाग्यो। कपडा पनि हावाले सबै भुइँमा झारिदिएको रहेछ, त्यसैले मैले चाहिँ उठाइरहेको छु। कपडा उठाइसकेपछि एकछिन हामी तिनजना बरफ हेर्दै बस्यौँ, एकछिन रमाइलो गऱ्यौँ। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। बरफ चाहिँ परिरहेको छ झनै, पारिपट्टि दाइले पनि हेरिराख्नु भएको छ।